साथीहरू, अहिले चाहिँ म यो कोशी टप्पू आरक्षण क्षेत्रमा छु। हाम्रो नेपालकै सबैभन्दा तराई मूलमा रहेको यो वन्यजन्तु आरक्षण क्षेत्र कोशी टप्पूमा
यो हेर्नुहोस् चरा त्यो
आएको छु। यहाँ विभिन्न किसिमका चाहिँ अब तराई मूलमा पाइने, समुद्री सतहमा पाइने चराचुरुङ्गी, नेपालको एक मात्रै ठाउँ यस्तो हो जहाँ अर्ना पाइन्छ, हात्तीहरू पनि पाइन्छ।
चुल्ला हो चुल्ला।
यहाँ अहिले चाहिँ हामी यात्रा सुरु गरिरहेको छौँ। भित्र सबै कुरो हेर्न पाइन्छ भनेर चाहिँ एक हिसाबले उत्साहित छु। हेरौँ। सिटी दाजुले अर्ना र हात्ती एकै ठाउँमा छ भन्दै हुनुहुन्छ, उता जाँदैछौँ हामी। तपाईँको नाम चाहिँ के हो?
तुलसी विश्वास।
ए ल, दाइ यता हुनुहुन्छ। अर्ना हेर्न पाइन्छ होइन दाइ? अर्ना हेर्न पाइन्छ होइन? नजिक जाँदा हान्छ?
त्यो हान्छ त्यो नजिक टाढाबाट हेर्ने मात्रै त्यो।
भ्यू पोइन्ट माथि चढेर चाहिँ के के देखिन्छ त्यहाँ हेर्न गइरहेको छु। यहाँ चाहिँ यो फाटतिर चाहिँ पर पर चाहिँ अब यो चौरतिर चाहिँ अर्ना भैँसीहरू, जङ्गली गाईहरू देख्न सकिन्छ। तर मेरो क्यामेराले अलिक भ्याइरहेको छैन, तर मेरो आँखाको लेन्सले चाहिँ भ्याइरहेको छ। तपाईँलाई अवगत गराएँ। यो भ्यू पोइन्टबाट चाहिँ यस्तो छ। यहाँ हात्ती देख्न सकिन्छ।
हेर
एउटा आमा एउटा छोरा रहेछ हात्तीको।
ए बाँस बाँस घुम्दै
चरा पनि रहेछ। कुन चरा हो त्यो है?
उता पनि छ त्यो रुखमा।
ए तपाईँकै हो यो?
भेटिहाल्छ।
ए यता चाहिँ जहिले हुन्छ अर्ना। सिङ त ठुलो ठुलो रहेछ अर्नाको है।
नजिकमा पनि छ,
नजिकमा पनि रहेछ।
यता हेर्नु न, खोला पनि छ।
खोला यो कोशीकै पानी हो?
सप्तकोशीको।
सप्तकोशीको। ए यहाँ त बालुवा पुरा निकाल्दो रहेछ। चौरभरि चाहिँ अर्ना भैँसीहरू छ। अर्ना भैँसी अनि के के छ यहाँ? नील गाई पनि?
पनि
ए पुरा रहेछ यहाँ।
त्यो दिन्छ त्यो अर्नाले। कति अर्ना छ, कति चौडाइ छ, 17 किलो लम्बाइ छ।
15 किलोमिटर चाहिँ चौडाइ लम्बाइ छ। अर्ना चाहिँ सबैतिर फैलिएको छ। यहाँ चाहिँ प्रायः जसो चाहिँ यहाँ बस्छ क्या अर्ना?
बस छ,
ए हरिणहरू चाहिँ कहाँ पाउँछ?
यसै बिचैमा छ।
ए बिचमै छ।
अब बाँधेको छैन, कहिले नोकन छ, कहिले के छ।
मान्छे पनि छ क्या हो?
माछा मार्छ, माछा मार्छ, कहिले साग टिपिन्छ, कहिले त्यो घाँस काटिन्छ,
हान्दैन उनीहरूलाई?
बचाएरै जान्छ न। जसले जसले काम गर्छ न त्यसले अभ्यास बन्छ।
ए
जङ्गलमा पनि मान्छे छ न, त्यसले डराउँदैन।
नयाँ मान्छेले चाहिँ हान्छ।
नयाँ मान्छे डराउँछ, हामीहरू डराउँछ।
ए जङ्गली घोडा पनि छ हो? यहाँ त के अरे अर्ना र गाई मात्रै देखिन्छ त। ए साथीहरू, म चाहिँ यहाँ कोशी टप्पूमा छु। कोशी टप्पूको यो भित्र भ्रमण गर्ने क्रममा छु। अब यहाँ अलि नजिक गएर अर्ना भैँसी, नील गाईहरूलाई मैले अवलोकन गर्ने प्रयत्न गरिरहेको छु। तर एकदमै अब डेन्जर छ है, आयो भने चाहिँ भाग्नुपर्छ। गइरहेको छ घरि यता हेर्दै घरि उता हेर्दै छ।
ओ भालो त्यो यसको दिनु।
कुनलाई?
ठुलोले। यो भाले छ। कता चलि गेल रे? एकरा सिखबै लए र बेटा तोहरा।
यसकै बच्चा हो?
होइन, अरूको बच्चा हो। यो दुनु दुईटा बच्चै बच्चै हो।
ए बच्चै बच्चा हो?
अँ।
भाले मात्रै छ, दारा छ नि यसको।
यो भाले छ, त्यो यो पोथी हो।
ए धारा भएको चाहिँ भाले हुन्छ?
अँ।
ए तर कुल रहेछ। ल भयो होला।
अँ।
एउटा यो भिडियो भयो होइन?
अँ।
फोटो खिचिदिनु। अहिले यहाँ चाहिँ घाँस दाउरा बोकेर ल्याउँदै रहेछ।
छोएर लिने।
हुन्छ।
अर्ना पेन्ट।
यो चाहिँ माउ रहेछ होइन? नछौँ जाउँ, अघिकै जस्तो रहेछ। बिचरा काम गरिरहेको रहेछ यसले पनि है। यहाँ गोही हेर्न जाँदैछौँ होइन। म चाहिँ यहाँ सिटी ड्राइभरले गोही छ भन्दैछ, हेरौँ छ कि छैन अब तल है।
त्यो काठ जस्तो होइन, दुईटा त्यही गोही हो पानीमा, यता त्यो झारी नजिकमा।
कहाँनिर? ए हो, चल्दैन है क्या है?
होइन, बसेको हो।
आराम गरेको।
त्यही खाइदिन्छ, मान्छेको पनि खाइदिन्छ।
हामीलाई पनि खान्छ? हामीलाई त खाँदैन होला।
ए ठुलो ठुलो 13-15 हातको हुन्छ गोही। त्यो यही बैराजमा ज्वाइँ थियो, हामीहरूको ज्वाइँ थियो छिमेकीको, कोहीले खाइदिए।
ए ज्वाइँ खाइदियो। ए अहिले चाहिँ सुतिरहेको रहेछ, खाएर सुतेको होला। ए त्यो जङ्गली अर्नाको बच्चा पनि खाइदिन्छ?
खाइदिन्छ।
अर्नाको बच्चा, गाईको बच्चा, बाख्राको बच्चा।
स्यालको बच्चा, सुँगुरको बच्चा, हरिणको बच्चा खाइदिन्छ।
अनि झरेर नल्याउ नल्याउ यत्तिकै। दाउरा ल्याएछ। थाक्यो क्या?
त्यो पनि भतिजा हो।
थाके जस्तो चाहिँ ज्याम्मै छोडिदियो त है।
होइन, त्यो भनेको राख्नु।
ए बिसाउ भनेको? ए
जानु न, त्यो छोएर लिनु न फोटो।